दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो ल्याएर यहाँहरूमा उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, बाँकी विषय प्रसङ्गतिर जाउँ र त्योभन्दा अगाडि यहाँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बनिरहन सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, सकारात्मक र मोटिभेसनल भिडियोहरू हेर्नको लागि यहाँले सदैव हाम्रो नोटिफिकेसन पाउनुहुनेछ। एकपटक एक धोबीले आफ्नो गधाको पिठ्युमा सरस्वतीको मूर्ति बोकाएर कतै टाढा जाँदै थियो। सेतो हाँसमाथि बिना समातेकी सरस्वतीको मूर्ति साँच्चै नै सुन्दर देखिन्थ्यो। जङ्गलको बाटोमा त गधाहरू खुरुखुरु हिँडेको थियो, तर जब गधा मानव बस्तीमा पुग्न सुरु भयो, गधाको पिठ्युमा सरस्वती देवीलाई देखेर मानिसहरूले उसलाई नमस्कार गर्न थाल्छन्। कसैले पैसाहरू चढाउन थाल्छन्, कसैले फलफुल अन्न अनाजहरू चढाउन थाल्छन्। आफ्नो पिठ्युमा के को भारी बोकिरहेको छ भन्ने गधालाई थाहा थिएन। गधा दङ्ग परेको थियो। आज त उसलाई धोबीले पनि पटक्कै कुटेको थिएन, बरु उसलाई उल्टै मुसारिरहेको थियो, माया गरिरहेको थियो। गाउँलेहरू गधाको अगाडि उभिएर हात जोडिरहेका थिए। कतिपयहरूले त भुइँमा लम्पसार परेर ढोगिरहेका थिए। गधा जहाँ उभिन्थ्यो त्यहाँ फुल प्रसाद चढाइयो। गधालाई मनमा नै लाग्यो कि ममाथि कुनै दैवी शक्तिको कृपा त भइरहेको छैन भन्न थाल्यो। एकजनाले मात्र होइन, दुईजनाले मात्र होइन, कैयौँ मान्छेहरूले, सयौँजना मान्छेहरूले उसको अगाडि उभिएर नमस्कार गरेपछि त उसलाई ठ्याक्कै विश्वास भयो कि पक्कै आफू चान्चुने खालको गधा चाहिँ होइन है म। उसले मनमा नै सोच्यो, आखिर म त्यति महान छु, कसैले मलाई र सबैले मलाई नै मान्छन्, पूजा गर्छन् भने मेरो पिठ्युमा यो बोझ किन उठाइरहने, यो भारी किन बोकिराख्ने भन्ने गधामा घमण्ड उत्पन्न हुन्छ र धोबीको नियन्त्रणमा किन बस्ने भन्ने उसले सोच्दछ। अब म महान भइसके, मलाई यसै पनि मानिसहरूले स्याहार सुसार र हेरचाह गरिहाल्छन् नि। यदि सोच्दा नसोच्दै गधाको मनमा झन्झन घमण्ड बढ्न थाल्यो। उसको आफ्नो पिठ्युमा बोकेको भारी भुइँमा लडाउने प्रयास गर्न थाल्छ। कहिले काहीँ बाटोमाथि, कहिले बाटो तल, कहिले बुर्कुसी मार्दै ऊ उफ्रिन थाल्छ। बल्ल बल्ल अड्याएको देवीको मूर्ति भुइँमा झर्छ र झरेसँगै मूर्ति चकनाचुर भएर टुक्रिन्छ। यसरी यत्रो मूल्य हालेर किनेर ल्याइएको मूर्ति फुटेपछि धोबीले गधालाई चुट्नसम्म चुट्छ। त्यसपछि गधाले भन्छ, तँसँग म बस्दिनँ भनेर गधा आफ्नो मालिकलाई त्यागेर छोडेर अघिकै बस्तीतिर जान्छ। तर त्योचोटि उसको सोचको विपरीत कसैले पनि उसलाई नमस्कार गर्दैन, कसैले पनि उसलाई पूजा गर्दैन। गधा अचम्म पर्यो। निकै समयपछि बल्ल उसले चाल पायो कि पूजा गरिएको त आफ्नो होइन रहेछ, आफ्नो पिठ्युमा बोकेर हिँडेकी सरस्वतीको पो रहेछ। गधाको भ्रम एकैछिनमा पर्दाफास भयो, सधैँको लागि चकनाचुर भयो, च्यातिएर गयो। मित्रहरू, यो दुनियाँले हामीलाई मान्ने, मानिसलाई मान्ने भनेको उसको क्षमता, दक्षता, योग्यता, परिश्रमलाई हो। यदि हामीमा त्यो खालको खुबीहरू छैन, त्यो खालको श्रम छैन, त्यो खालको दिलो ज्यान दिनको लागि हामीसँग मेहनत छैन भने कुनै पनि खुबी क्षमताहरू भएन भने हामीलाई यो प्रतिस्पर्धी दुनियाँ समाजमा बाँच्न निकै गाह्रो हुन्छ। तसर्थ जसरी यस कथामा सरस्वतीको सम्मान गरिएको कुराले गधाले आफ्नो पूजा गरिरहेको सम्झ्यो, त्यस्तै मानिसहरूलाई पनि आफ्नो जुन आवश्यकता भन्दा पनि उसको खुबीलाई मान्छेले मान्ने हुन्। तसर्थ आफ्नो खुबीलाई तिखार्नुपर्छ, खुबीलाई निखार्नुपर्छ र मात्रै हामी समाजमा बाँच्न लायक हुन्छौँ, जीवनमा सरल जीवन बाँच्न लायक हुन्छौँ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।